दर्शकवृन्द नमस्कार। अहिले म धरान 4 खरिन्टार स्थित निर्माणाधीन अवस्थामा रहेको यो ढुङ्गेकला पार्कको मुख्य गेटमा आइपुगेको छु। म तपाईँहरूलाई यहाँभित्र के कस्तो संरचनाहरू बनिरहेको छ त्यो सम्पूर्ण जानकारी गराउनेछु है त। यो ढुङ्गेकला पार्कको मुख्य गेट रहेको छ र यो मुख्य गेटको माथिल्लो साइडमा चाहिँ सिलामसाकमा रहेको छ भने तल्लोमा वाबु रहेको छ र यहाँ एउटा चाहिँ ढुङ्गेकला पार्कको टिकट घर रहेको छ। यो अहिले सञ्चालनमा आइसकेको चाहिँ छैन, तथापि यो चाहिँ अब यहाँभित्रको दृश्यहरू चाहिँ यस्तो अवस्थामा रहेको छ। धेरै मिडिया कर्मीहरूले पनि यो चाहिँ यसको दृश्यहरू चाहिँ राख्नु भएको छ र यहाँ देखिराख्नु भएको छ विभिन्न कलात्मक तरिकाले विभिन्न सिम्बोलिक रूपमा चाहिँ यो ढुङ्गामा चाहिँ यसरी राखिएछ, कोरिएको छ। यो चाहिँ ऐतिहासिक रूपमा चाहिँ निर्माण भएको छ र यहाँ विभिन्न जात जातिहरूको ऐतिहासिक सांस्कृतिक धरोहरको रूपमा चाहिँ निर्माण गरिएको छ। यो यति लामो चौतारा पनि रहेको छ। यो ठाउँमा आइसकेपछि चाहिँ जो कोहीलाई पनि लाग्न सक्छ वाउ कति राम्रो भनेर। यहाँ यसरी चौतारा पनि निर्माण भइसकेको छ। यहाँ एउटा च्याब्रुङ, ढुङ्गाकै च्याब्रुङ, ल चट्ट साथले यो चाहिँ हाम्रो शान्तिदेवी हुक्पा चङबाङ थक्लुङ लिम्बूले चाहिँ बनाइदिनु भएको रहेछ र यो चाहिँ यसरी यो एउटा च्याब्रुङ चाहिँ निर्माण भएको छ भने यसरी यो बस्ने ठाउँहरू पनि अहिले धमाधम निर्माण भइरहेको छ भने यतापट्टि विभिन्न व्यक्तित्वहरूको प्रति निर्माण भइरहेको छ। कोही खेलाडीहरूको रहेको छ भने कुनै चाहिँ विभिन्न ऐतिहासिक व्यक्तित्वहरूको पनि निर्माण बनाइएको छ भने यता किराँत राई यायोखाहरूको आफ्नो सांस्कृतिक चाहिँ प्रतिबिम्बितहरू वाबु, ढोल, झेम्टा होइन त्यसरी चाहिँ निर्माण गरिएको अवस्था छ भने यता महागुरु फाल्गुनन्द अनि त्यस्तै गरी हिमानसिंह चेम्जोङको पनि यहाँ निर्माण भएको छ। यहाँ हाम्रो यो निर्माणकर्ता हाम्रो मोहन कुमार हुक्पा चङबाङ हुनुहुन्छ। मोहन दाई, यहाँलाई स्वागत छ।
सेवारो हजुर।
होइन, यहाँ त इमान सिंह चेम्जोङ होइन यो?
होइन, यो
ए सिरजङ्गा, सिरजङ्गाको होइन, के पो गर्नुभयो यहाँ?
सिरजङ्गाको हजुर। यो सिरजङ्गाको चाहिँ पहिला यो तिरहरू बनाएको थिएन, अहिले यो 7वटा तिर पनि यहाँ लगाइसकिएको छ, हिजो भइसकेको छ। अब लाइकली यसलाई सफा गरेर सफा गरिसकेपछि यसको लाइकली फिनिसिङ भएको हजुर।
उद्घाटन त अस्ति नै भइसक्यो होइन?
उद्घाटन चाहिँ अस्ति नै भयो र हजुर उहाँकै जन्म सब उसमै मनाइयो।
उहाँकै जन्मोत्सवको भएको छ होइन?
र अब पछि फेरि पनि अब यो एउटा तल हामीले हाम्रो बाबुआमाको चौतारी बनाएको छौँ, त्यो उद्घाटनमा पनि हामीले जुन यिनीहरूको मालापन हामी त्यतिखेर पनि दिन्छौँ, किनभने यो हामीले बनाइदिएको हो। त्यसले गर्दाखेरि यिनीहरू एउटा ऐतिहासिक बोक्ने हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले मान्नुपर्छ, किनभने उहाँहरू एउटा देउताको रूपमा हो इतिहास बनाउनेहरू। र अहिले लाइकली यो चाहिँ हामीले यो तिरहरू अस्ति लगाएको थिएन, यो तिर चाहिँ अब अहिले 7वटा लगाएको छौँ। र अब यसलाई फेरि यो ढुङ्गालाई उसलाई सफा गरेर ढुङ्गाको रङ लाउनु पर्नेछ।
ए यसलाई कलरिङ पनि बनाउने हो?
कलरिङ हुन्छ, ढुङ्गाको कलरिङ हुन्छ।
ए
त्यो ढुङ्गाको कलरिङ लाउने बित्तिकै तपाईँको यो पानीले केही गर्नु सक्दैन, पानी चिप्लेर जान्छ।
ए होइन, यो निर्माणकर्ता चाहिँ यहाँ तल लेख्नुपर्ने, कहाँ लेखेको छन् हौ निर्माणकर्ताको त चाहिँ?
निर्माणकर्ता त उता पछाडि, पछाडि लेखेको छ, यहाँ यो यहाँ लेखेको छ।
ए पछाडिपट्टि चाहिँ हो? ए ए ए निर्माणकर्ता, सौजन्यकर्ता भनौँ न होइन?
यहाँ हजुर सौजन्य। अनि यो कहिले बनाएको यो लेखेको छ हजुर।
ए सौजन्यकर्ता मोहन कुमार हुक्पा चङबाङ, श्रीमती चन्द्रकुमारी कन्दौवा हुक्पा चङबाङ, धरान 15 सेन्ट्रल रोड।
यो
स्थापना चाहिँ 2082 8 18 गते।
18 गते यही उहाँकै उसमा
यो बनाउने चाहिँ को, सन्जु चामलिङ?
सन्जु चामलिङ हुनुपर्ने।
ए, यो कला चाहिँ उसले खोपिदिएको।
हजुर खोपिदिएको।
र अहिले चाहिँ यो यसलाई चाहिँ के अरे फिनिसिङ गर्नुभएको अथवा
फिनिसिङ भयो हजुर, यो सबै फिनिसिङ भयो। अब यसले चाहिँ ढुङ्गालाई अलिकति यो ढुङ्गाको एउटा यो लेउ नलाग्ने बनाउने चाहिँ लाउनु पर्ने छ। त्यो अब बनाइसकेपछि पाउँछ पाउँछ।
त्यो कलर पाउँछ अरे?
मैले त अस्ति एक बदल ल्याएर हाम्रो भैरवजीलाई बुझाएको थिएँ, तर पछि फेरि एउटै खालको बनाउने भनेर फेरि त्यो चाहिँ गराएँ।
ए
नभए त यो आफैले गर्दा पनि हुने हो, तर त्यो एउटै सबैकोमा एउटै रङ लाउने भन्ने चाहिँ सबैकोमा त्यो थियो।
ए सबै यो के अरे ए
त्यसले गर्दाखेरि अब साह्रै भएन भने भोलि पर्सि अस्ति मैले ल्याएर बट्टा चाहिँ बुझाएको छु, 2000 2400 कति परेको,
ए निकै महँगो पर्दो रहेछ त।
महँगो नै पर्छ, महँगो। तर अब यो चाहिँ एउटा अर्कै खालको छ भन्ने कुरा गरेको छ। अब त्यो अर्को खालको आयो कलरकै हुन्छ।
ए त्यो ढुङ्गा कलरकै हुन्छ होला होइन?
त्यो चाहिँ पानीमा लेउ नलाग्ने, पानी पर्दा पनि त्यो पानी चिप्लेर जाने त्यो खालको भन्छ।
ए अब यहाँ मासतिर चाहिँ के के हुने भन्ने थियो नि, के पो हुँदैछ अहिले यो यसको कार्यहरू चाहिँ?
र यो यहाँ यो चाहिँ यस्तो छ हजुर। यो माथि चाहिँ अब यो किराँत याक्थुङ चुम्लुङको 4 नम्बर वडाको चाहिँ एउटा चुम्लुङको चाहिँ बनाउने भनेर चाहिँ सिलामसाकमा पार्क बनाउने।
सिलामसाकमा पार्क बनाउने।
अनि यहाँ हाम्रो यता चोलुङ छ यो ढुङ्गा, यो चोलुङलाई यहाँ बिचमा राख्ने, अनि त्यहाँबाट यहाँ पनि यी चौतारीहरू बनाउने, अनि त्यो माथिबाट ढुङ्गे धारा झार्ने, अनि ढुङ्गे धाराबाट चाहिँ पानी खसाउने, अनि पानी खसाएपछि यो बिचमा हाम्रो चोलुङ हुन्छ, चोलुङ ढुङ्गा।
उभे हो। ए
अनि यो हामीले चाहिँ प्रत्येक सालमा गाली शराब बगाउँदाखेरि चाहिँ त्यो ढुङ्गाबाट पानी छोडेपछि यता आउँछ। अनि यो यता खोलापट्टि चाहिँ
यता गहिरो चाहिँ कस्तो छ अलिकति हेरौँ न।
यो गहिरो पनि अब अस्ति बिरुवा रोपेको, यो बिरुवाहरू आधी जति बाँचेको छ, आधी चाहिँ मऱ्यो भन्दा पनि पहिला यो तारले बारेको थिएन, नबार्दाखेरि चाहिँ यो बाख्राहरूले के के खायो, मृगले खायो।
ए हो हो हो, बाख्रा भन्दा मृगले खाएछ होइन?
अब हामीले यो बर्खामा फेरि रोप्नुपर्ने छ। यहाँ कति बिरुवाहरू त बाँचेको छ।
ए
अब यो बर्खामा चाहिँ हामीले चाहिने त्यो चाम्जिङ मुक्तोहरू, त्यो प्याङ बनाउने बाँसहरू बाँचेको छ। र अब लाइकली यो बर्खामा चाहिँ यो सबै बिचमा रोप्नुपर्ने छ। उ त्यो पर बाँस रोपेको बाँस पनि खोलाले बगाएर लगेछ, अब भित्रपट्टि रोप्नुपर्ने छ बाँसहरू।
यो ठाउँमा चाहिँ ए ए उता खोलाले बगाएछ?
बगायो, दुईवटा बाँस रोपेको थियो, त्यो बगायो,
हजुर, खोलाले बगायो कि उखेलेर चाहिँ फाल्थे? यो ठाउँमा चाहिँ यस्तो किसिमले चाहिँ यहाँ घेराबारा गरिएको छ।
खोलाले नै बगायो। पहिला त त्यहाँ रोपेको थियो,
ए ए अलिक पर।
यो यहाँ रोपेको थियो, यही एरियामा खोलाले बगाएर लग्यो।
ए
यो नभए त यता पनि लान्थ्यो। तर अब यो हामीले उ त्यो गेप गेपमा रोपेको थियौँ होइन, त्यहाँ खोलाले लग्यो।
ए
यहाँ पनि एउटा थियो,
यो अलिकति यो चाहिँ ग्याबिङ हाल्नै पर्ने रहेछ होइन यहाँ?
यो माथिबाट ग्रेभिङ लाएन भने त यो यता छिर्छ, छिर्छ।
यता छिर्ने रहेछ।
अनि खास
अनि होइन यहाँ त अनि यो माथिल्लो भागमा अनि के पो गर्ने भनेर भन्दै थिए थिएन त होइन?
होइन त्यो थियो, तर यो हामीले बारेको सबै बार्यो वडा अध्यक्षले, यो उता बारेर यो माथि पनि बन्द गरेको छ।
तर अब ए माथि पनि।
बन्द छ, यो उनीहरूले टक्क बारेर माथि बन्द गरेको छ।
ए अनि यहाँबाट चाहिँ एउटा ऊ के अरे तरङ कि के लाउने पनि भन्ने कुरो चाहिँ थियो त्यो होइन?
यहाँ चाहिँ खास खास चाहिँ प्लानिङ चाहिँ यो पल्लोपट्टि पनि खास चाहिँ अहिले नि जग्गा नै हो। त्यसले गर्दा यहाँबाट चाहिँ यसरी साँगु बनाएर उता गएर त्यहाँ कुनै बस्ने होइन, पार्कहरू बनाउने भन्ने सोच त थियो। तर अब यो उही याङकै काम आउँछ।
कसैले बोक्चा गरेको जस्तो देखिन्छ होइन त्यहाँ?
जो
त्यो भएको हुनाले
यहाँ लगभग मान्छेले कोलाहरू रोपेको छ, सायद गरेको होला।
हो।
तर यहाँ चाहिँ यो चाहिँ नबाँधी चाहिँ हुँदैन, बाँध्नै पर्छ यो।
भनेपछि यो त्यो पनि अलिकति यो जुन बोट बिरुवा छ नि अध्यक्षज्यू, त्यो पनि यता केही हामीले गाली स्राव बगाउने त एउटा उनै चाहिन्छ होला नि त, के खाली ठाउँ त होइन?
हजुर हजुर। गाली पुरा बगाउने खालि त यही मैदानमा हुन्छ।
ए यतै?
यो मैदानमा पुरा वरिपरि बस्ने हो। यो पानी धारा त्यहाँ जान्छ, अनि नाला चाहिँ उता खोलामा पठाइन्छ, यहाँ बगाएको चाहिँ उता खोलामा जाने।
ए ए त्यसो चाहिँ हो।
हजुर हजुर। त्यसैले गर्दा यो जग्गा यहाँ हिमाल हुन्छ, फक्ताङलुङ हुन्छ।
भने चाहिँ यहाँ चाहिँ एउटा हिमाल यो ठाउँमा फक्ताङलुङ।
फक्ताङलुङबाट मुनिबाट पानी झर्छ, पानीको धारा बिचमा ढुङ्गे धारा हुन्छ। बायाँपट्टि एउटा तिनताले घरको एउटा गाउँघरको इतिहास बोक्ने घर हुन्छ, एउटा दाहिनेपट्टि घुमाउने घर हुन्छ। अनि त्यसमा चाहिँ हामी यो याक्थुङबारको जति पनि पहिचान ढेकी जाँतोहरू त्यो भित्र पनि बसेको हुन्छ। त्यहाँबाट चाहिँ अब हामीले शराब बगाएको बेला त्यो पानी खोलिन्छ, पानी चाहिँ धाराबाट उता बगाइ पठाउने त्यस्तो हुन्छ।
ए
अनि नाच्ने ठाउँ चाहिँ त्यही मैदानमा हुन्छ। उ त्यो अब चोलुङ त्यो ढुङ्गा त्यहाँ राखेको छ, त्यो बिचमा आउँछ।
ए चोर्लुङ बिचमा भयो अनि ती वरिपरि।
चोलुङ बिचमा आउँछ, वरिपरि नाच्ने।
ए